योभन्दा अगाडिको क्लासमा हामीहरूले कक्षा 12 अन्तर्गत रहेर हैन प्रिन्सिपल अफ अकाउन्टिङमा रहेको युनिट 2 अन्तर्गत issue of share for cash अथवा हैन नगदमा सेयरको निष्कासन सम्बन्धी बेसिक कन्सेप्ट र त्यसको च्याप्टरभित्र जोडिएका लमसम बेसिसको बारेमा छलफल गरेका थियौँ हैन। र आजको क्लासमा हामी पुनः एकपटक यही इस्यु अफ सेयर फर क्याससँग सम्बन्धित रहेर इन्स्टलमेन्ट बेसिसको आधारमा सेयरको कारोबार कसरी गरिन्छ भन्ने कुराको विस्तृत रूपमा छलफल गर्नेछौँ है त। अब चाहिँ यो कस्तो छ भन्दा यो इन्स्टलमेन्ट बेसिस चाहिँ इक्जाममा मोस्ट इम्पोर्टेन्ट छ। यो तपाईहरुले चाहिँ यो सेसन चाहिँ नछुटाउनु होला। योभन्दा अगाडिको चाहिँ लमसम बेसिस चाहिँ छुटाए पनि यो इन्स्टलमेन्ट बेसिस चाहिँ नछुटाउनु होला, किन भन्दा इक्जाममा यो कम्पलसरी 100% चाहिँ आउँछ है त। ल अब चाहिँ मैले सुरु गरेँ हैन। तपाईहरुले यहाँ देख्नुहुन्छ हैन, issue of share for cash, issue of ordinary share in installment अथवा इन्स्टलमेन्ट किस्ताबन्दीमा चाहिँ हाम्रो हैन साधारण सेयर, अर्डिनरी सेयर भनेको इक्विटी सेयर पनि भन्छ, साधारण सेयर पनि भन्छ, कमन स्टक पनि भन्छ है। अर्डिनरी सेयरका धेरै नाम छन्, कमन स्टक भन्ला, अर्डिनरी सेयर भन्ला हैन, अथवा चाहिँ इक्विटी सेयर भन्ला, कुरो एउटै हो। त्यो सेयर कसरी चाहिँ जारी गरिन्छ त किस्ताबन्दीमा, त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। यसमा चाहिँ हाम्रो अब जम्मा जम्मी चारवटा स्टेप छ। चारवटा स्टेपमा हामीलाई चाहिने स्टेप भनेको स्टेप 2, स्टेप 3 र स्टेप 4 मात्रै हो। स्टेप फर्स्टको खासै आवश्यक पर्दैन, तैपनि यो कम्पनीको एक्ट अनुसार चाहिँ के हुन्छ भन्दा जहिले पनि सेयर कम्पनीले बिक्री वितरण गर्नुभन्दा यो विवरण पत्रको निष्कासन गर्नुपर्ने अवस्था हुन्छ। अथवा प्रोस्पेक्टस भनेको यहाँनिर विवरण पत्र, विवरण पत्र भनेको त्यस्तो पत्र हो जुन पत्रमा कुनै पनि सर्वसाधारणलाई बढीभन्दा बढी सेयर निष्कासन अथवा बढीभन्दा बढी सेयर किन्नको लागि आह्वान गरेको पत्रलाई के भनिन्छ? प्रोस्पेक्टस अथवा विवरण पत्र भनिन्छ। कहिलेकाहीँ इक्जाममा what is prospectus अथवा विवरण पत्र भनेको के हो भनेर पनि इक्जाममा आइरहेछ हैन। विवरण पत्र भनेको त्यस्तो पत्र जुन पत्र सर्वसाधारणलाई बढीभन्दा बढी सेयर खरिद बिक्री गर्नको लागि अथवा आह्वान गर्नको लागि तय गरिएको पत्रलाई के भनिन्छ? विवरण पत्र भनिन्छ हैन। अब चाहिँ फर्स्टमा कम्पनीले के गर्छ भन्दा जहिले पनि इस्यु अफ प्रोस्पेक्टस भनेको छैन र अथवा विवरण पत्रको निष्कासन गर्छ। विवरण पत्रमा डिभिडेन्ड लाभांश कहिले वितरण गर्ने, कति सेयरको सङ्ख्या किनबेच गर्ने, त्यसको अङ्कित मूल्य कति तोकेको छ, सम्पूर्ण कुराहरू कसमा जानकारी गरिएको हुन्छ? यो प्रोस्पेक्टसभित्र चाहिँ जानकारी गरिएको हुन्छ। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ यहाँनिर चाहिँ रिसिभिङ एप्लिकेसन भनेको छ यहाँनिर। अब आवेदन फर्म प्राप्त गर्ने अथवा आवेदन प्राप्त गर्ने हुन्छ यहाँनिर। किन भन्दा सेयर चाहिँ हामीले चाहिँ किनबेच गर्ने क्रममा कम्पनीले जहिले पनि सेकेन्ड स्टेपमा जहिले पनि यहाँनिर उसले के गर्छ? एप्लिकेसन चाहिँ के गर्छ? प्राप्त गर्छ। त्यसरी सेकेन्ड स्टेपमा चाहिँ हाम्रो निवेदन आवेदन प्राप्त गर्छ अथवा एप्लिकेसन प्राप्त गर्छ। सो आवेदन प्राप्त गरे बापत कम्पनीले त्यो पैसा के गर्छ? प्राप्त गर्छ। त्यसपछि थर्ड स्टेपमा चाहिँ एलोटमेन्ट अफ सेयर, सेयरको चाहिँ बाँडफाँड गर्दछ। सेयरको बाँडफाँड गर्ने क्रममा एप्लिकेसनमा जति पाएको थियो त्योभन्दा चाहिँ बाँकी रहेको चाहिँ सेयरको एमाउन्ट चाहिँ एलोटमेन्टमा चाहिँ के हुन्छ? बाँडफाँड गरिन्छ र एलोटमेन्ट बापत कम्पनीले के गर्छ? पैसा प्राप्त गर्छ हैन। त्यसपछि अन्तिममा के छ भन्दा मेकिङ कल भनेको छ अथवा माग रकम जति बचेको छ कम्पनीले चाहिँ माग गर्छ, कल गर्छ। अथवा पहिलो पटक कल गर्यो भने चाहिँ फर्स्ट कल हैन, फर्स्ट कल, यो कलभित्र पनि के छ यहाँनिर? फर्स्ट कल छ, फर्स्ट कल। र दोस्रोचोटि कल गर्ला सेकेन्ड कल, सेकेन्ड कल, र अन्तिममा यदि कल गर्यो भने फाइनल कल। इक्जाममा सोद्धाखेरि चाहिँ कहिले के भन्छ भन्दा फर्स्ट एन्ड फाइनल कल भन्ला, कहिलेकाहीँ चाहिँ first and second call and final call भन्ला, कहिलेकाहीँ चाहिँ first call, second call and final call भन्दा कुराकानी के हो? एउटै हो। इक्जाममा चाहिँ सबै कुरालाई सँगै जोडेर राख्यो भने एउटै मानिन्छ यहाँनिर, first call, second call and final call भन्ने एउटै मानिन्छ। तर क्वेसनले कहिलेकाहीँ अलग अलग सोध्न सक्ला। फर्स्ट कल बराबर चाहिँ सपोज 20 रुपिस, सेकेन्ड कल बराबर आरएस 10 रुपिस, फाइनल कल बराबर आरएस 50 रुपिस। यसरी क्वेसनले फरक फरक सोध्न सक्ला। फरक फरक सोधेको खण्डमा फर्स्ट कलको अलग हुन्छ, सेकेन्ड कल अलग र फाइनल कल पनि के हुन्छ? अलग अलग हुन्छ। यसरी किस्ता किस्तामा चाहिँ कम्पनीले के गर्ने रहेछ? सेयरको पैसा के गर्ने रहेछ? प्राप्त गर्ने रहेछ। अब हामीले चाहिँ यहाँनिर चाहिँ सेयर जारी गर्ने क्रममा अब हामीले एउटा सामान्य एउटा इक्जाम्पल मैले देखाउन लागिरहेको छु, जसमा चाहिँ कम्पनीले चाहिँ कसरी चाहिँ सेयर निष्कासन गर्छ त। सेयर निष्कासन गर्नको लागि कम्पनीले तिनवटा चाहिँ माध्यम अपनाउँछ। एउटा माध्यम भनेको चाहिँ कम्पनीले के गर्छ भन्दा पारमा चाहिँ जारी गर्छ। यहाँनिर पारमा जारी गर्छ अथवा पार भन्ने, पार भ्यालु भनेको कस्तो भन्दा कुनै पनि एउटा चाहिँ सेयर प्रमाणपत्रमा उल्लेख गरिएको छ अथवा अङ्कित गरिएको चाहिँ मूल्यलाई के भन्छ? पार भ्यालु भन्छ हैन। अब यहाँनिर चाहिँ हामीले क्वेसन बुझ्न सक्छौँ कि इक्जाम्पलबाट बुझ्न एकदम सजिलो हुन्छ। जस्तै यहाँनिर एबिसी कम्पनी छ, एबिसी कम्पनी लिमिटेडले के गरेको छ? जारी गरेको छ। इस्युड गर्यो भनेको बिक्री गर्न लागेको छ, जारी गर्न लागेको छ। कति हजार सेयर? 10,000 सेयर। 10,000 सेयर चाहिँ किनबेच गर्न लागेको रहेछ, अब त्यो त बेच्न लागेको रहेछ। अफ आरएस 100 इच, इच भन्ने मतलब एउटा सेयर बराबर 100 रुपियाँमा, 100 रुपियाँमा 10,000 सेयरको कारोबार गर्न लागेको रहेछ। जस अन्तर्गत एप्लिकेसन बापत चाहिँ 30 रुपियाँ प्राप्त गर्ने रहेछ, एलोटमेन्ट बापत चाहिँ 30 रुपियाँ, फर्स्ट एन्ड फाइनल कल बापत कति भयो? 40 भयो। टोटल हाम्रो यहाँनिर 30 प्लस 30 प्लस 40 जोडेको कति भयो यहाँनिर? 100 इच भयो। यसको मतलब कम्पनीले पार भ्यालुमा के गर्न लागेको रहेछ? सेयर चाहिँ किनबेच गर्न लागेको रहेछ अथवा चाहिँ कारोबार गर्न लागेको रहेछ। र तलपट्टि यहाँनिर यो एकदम मोस्ट इम्पोर्टेन्ट हेडिङ आएको छ यहाँनिर, the applications were receive for 10,000 shares। यसको मतलब निवेदन चाहिँ कति प्राप्त भएको रहेछ? 10,000 सेयर चाहिँ निवेदन प्राप्त भएको रहेछ। अब हामीले यहाँनिर के कुरा बुझ्नु पऱ्यो भन्दा कम्पनीको चाहिँ यहाँनिर जारी इस्यु सेयर चाहिँ 10,000 छ, बिक्री गर्न लागेको 10,000 छ र यहाँनिर चाहिँ निवेदन प्राप्त भएको पनि 10,000 छ। यसको मतलब जति चाहिँ निवेदन प्राप्त भएको छ त्यति बराबरको कम्पनीले सेयर जारी गर्न लागेको छ अथवा सेयर बिक्री गर्न लागेको छ। यसमा चाहिँ यहाँनिर यसमा के छ? इक्वल छ। कम्पनीले चाहिँ जति निवेदन प्राप्त गरेको छ त्यति सोही निवेदन बराबर कम्पनीले चाहिँ जारी गरेको हुनाले अब हामीले यहाँनिर हिसाब गर्ने क्रममा यहाँनिर 10,000 सेयरबाट हामीले के गर्नुपर्ने हुन्छ? हिसाब गर्नुपर्ने हुन्छ। किन भन्दा कम्पनीले 10,000 सेयर बराबर के गरिरहेको छ? उसले बिक्री वितरण गरिरहेको छ। अब यहाँनिर चाहिँ 10,000 share and all were accepted भनेको सबैलाई एक्सेप्ट गर्यो। यसको मतलब कुनै पनि सेयरलाई चाहिँ रिजेक्ट चाहिँ गरेन भन्न खोजेको छ, यहाँनिर फिर्ता गरेन, सम्पूर्ण सेयरको कारोबार भएको रहेछ। जर्नल इन्ट्रिज बनाऊ भनेको चाहिँ एप्लिकेसन एन्ड एलोटमेन्ट भनेको छ। अब एप्लिकेसनको र एलोटमेन्टको मात्रै यहाँनिर सोधिरहेको छ क्वेसनमा होइन। अब त्यस्तै अरू सेकेन्ड इक्जाम्पल हेर्ने हो भने यहाँनिर एबिसी कम्पनी रहेछ जसले चाहिँ 10,000 सेयर चाहिँ इस्यु गरेको रहेछ होइन, जसमा चाहिँ पार भ्यालु चाहिँ 100 रुपिस रहेछ। यहाँनिर इच भनेको छ एउटा सेयर बराबर 100 रुपियाँ एट अ 20% प्रिमियम। यसको मतलब 20% प्रिमियममा एबिसी भन्ने कम्पनीले 10,000 सेयर बराबर त्यसको पार भ्यालु कति छ? 100 रुपियाँ छ, जसमा 20% प्रिमियम लिएर सेयरको के गरेको रहेछ यहाँनिर बिक्री गरेको रहेछ, जसमा एप्लिकेसनमा चाहिँ 30 रुपियाँ छ, एलोटमेन्टमा चाहिँ 50 रुपियाँ छ, फर्स्ट एन्ड फाइनल कलमा कति छ? 40 रुपियाँ छ। टोटलमा कति भयो? 120 रुपियाँ भयो। अब यो क्वेसनमा प्रिमियम भन्ने शब्द त आयो, तर यो प्रिमियम चाहिँ कुनमा छ त? अब एलोटमेन्टमा छ कि एप्लिकेसनमा छ कि फर्स्ट एन्ड फाइनल कलमा छ? क्वेसन एकदम साइलेन्स छ। यो साइलेन्स भएको क्वेसन एकदम एकदम धेरै सोधिरहेको छ। र यो साइलेन्स क्वेसन यदि क्वेसनमा चाहिँ प्रिमियम आउन सक्ला, चाहे क्वेसनमा डिस्काउन्ट आउन सक्ला, त्यस्तो अवस्थामा क्वेसनमा केही पनि उल्लेख गरेको छैन भने त्यो जहिले पनि कसमा हुन्छ? एलोटमेन्टमा चाहिँ के भएको हुन्छ? इन्क्लुडेड भएको हुन्छ। र हामीले चाहिँ क्वेसन भइसकेको हुन्छ, जसको लागि हामीले रेकर्ड राख्दाखेरि हामीले एप्लिकेसनमा रेकर्ड नराखेर कसमा? एलोटमेन्टमा रेकर्ड राख्नुपर्ने हुन्छ। किन भन्दा एलोटमेन्टमा चाहिँ क्वेसन साइलेन्स भयो भने प्रिमियम अथवा डिस्काउन्ट यसैभित्र रहेको हुन्छ। अब हामीले हेर्ने हो भने यसको पार भ्यालु चाहिँ 100 रुपियाँ छ, टोटल जोड्दाखेरि चाहिँ 120 रुपियाँ भयो, एक्स्ट्रा कति रुपियाँ भयो? 20 रुपियाँ। 20 रुपियाँ बराबर हाम्रो के रहेछ? प्रिमियम रहेछ। अथवा अर्को तरिका पनि छ, यहाँनिर 100 रुपियाँ पार भ्यालु छ, यहाँनिर चाहिँ 100 रुपियाँ पार भ्यालु छ, 100 रुपियाँको कति पर्सेन्ट छ? 20% छ। अथवा 100 रुपियाँको 20 बाई 100 गर्ने भने 100 100 कटिहाल्यो, कति रुपियाँ आयो? आरएस 20 रुपिस। यो आरएस 20 रुपिस चाहिँ के रहेछ यहाँनिर? प्रिमियम रहेछ। यसको मतलब अब टोटलमा 50 रुपियाँ हो। 50 रुपियाँमा यहाँनिर के भयो भने यहाँनिर प्रिमियमको पैसा कति रुपियाँ? प्रिमियमको पैसा 20 रुपियाँ र बाँकी यो 30 रुपियाँ, बाँकी यो 30 रुपियाँ भनेको सेयर क्यापिटलको पैसा हो। यहाँनिर एक्चुअलमा खास सेयर क्यापिटलको हुनुपर्ने पैसा चाहिँ 30 रुपियाँ, तर एक्स्ट्रा 20 रुपियाँ चाहिँ ओभर लगेको हुनाले टोटलमा चाहिँ एलोटमेन्ट बराबरको कति रुपियाँ चाहिँ प्राप्त हुनेवाला छ पछि भविष्यमा? 50 रुपियाँ चाहिँ यहाँनिर प्राप्त हुनेवाला छ। यसको मतलब टोटल एलोटमेन्टको चाहिँ यहाँनिर पैसा कति रुपियाँ रहेछ? 50 रुपियाँका दरले रहेछ। अनि फर्स्ट एन्ड फाइनल कलमा त कति रुपियाँ छँदैछ? 40 रुपियाँ छँदैछ। यसरी टोटलमा कति भयो? 120 रुपियाँ भयो। अनि यहाँनिर तल भनेको छ the applications were receive for 10,000 share, 10,000 share के भएर चाहिँ यहाँनिर एप्लिकेसन रिसिभ भएर छ। यसको मतलब जति कम्पनीले चाहिँ यहाँनिर चाहिँ इस्यु बराबर पनि 10,000 नै छ, एप्लिकेसन रिसिभ नै कति हजार छ? 10,000 छ। यसको मतलब जति चाहिँ निवेदन प्राप्त भयो त्यति बराबर के भयो? बिक्री वितरण भयो। यसमा कुनै पनि न त रिटर्न भएको छ न कुनै रिजेक्ट भएको छ होइन, केही पनि भएको छैन यसमा। एन्ड अल वेयर एक्सेप्टेड, सबै के गरेको छ? एक्सेप्टेड भएको छ यहाँनिर, बिक्री वितरण भएको रहेछ। रिक्वायर्डमा जर्नल इन्ट्रिज बनाऊ भनेको छ फर एप्लिकेसन एन्ड एलोटमेन्ट। र त्यस्तै तरिकाले एउटा अर्को यहाँनिर चाहिँ इक्जाम्पल देखाउन म चाहन्छु। जस्तै एबिसी कम्पनी भन्ने छ, एबिसी कम्पनीले चाहिँ इस्यु गरेको छ, 10,000 सेयर इस्यु गरेको छ र पार भ्यालु 100 रुपियाँ छ at a discount of 10% payable। अब यो क्वेसन केमा आधारित रहेछ यहाँनिर? डिस्काउन्टमा आधारित रहेछ। हाम्रो यो क्वेसनमा चाहिँ पार भ्यालु कति रुपियाँ छ? पार भ्यालु आरएस 100 रहेछ। 100को कति पर्सेन्ट डिस्काउन्ट छ? 10% डिस्काउन्ट छ। 100को 10% गर्ने भने कति आइहाल्यो यहाँनिर? आरएस 10 रुपियाँ अथवा एक सेयर बराबर 10 रुपियाँ बराबरको डिस्काउन्ट चाहिँ दिने रहेछ यहाँनिर कम्पनीले। 10 रुपियाँ डिस्काउन्ट दिने क्रममा यहाँनिर अब हामीले क्वेसन हेर्नु पऱ्यो, यो डिस्काउन्ट केमा छ भनेर भनेको छ तल। यदि क्वेसनले भनेन भने हामीलाई थाहा छँदैछ होइन। अब एप्लिकेसन बापत चाहिँ 30 रुपियाँ, एलोटमेन्ट बापत चाहिँ 40 रुपियाँ, फर्स्ट एन्ड फाइनल कल बापत 20 रुपियाँ। यो टोटल काउन्ट गर्ने हो भने 30 र 40 70, 70 र 20 जोड्दा 90 भयो।
कम्पनीको पार भ्यालु चाहिँ 100 रुपियाँ छ, तर कम्पनीले चाहिँ बेच्न चाहिरहेछ 90 रुपियाँमा। यसको मतलब कममा बेच्न चाह्यो कि बढीमा? कममा बेच्न चाह्यो। पार भ्यालुभन्दा कम एमाउन्टमा चाहिँ सेयर जारी गर्छ भने त्यो कम एमाउन्टमा हाम्रो कति रुपियाँ छ, एक्स्ट्रा कम रुपियाँ छ, 10 रुपियाँ कम छ। यो 10 रुपियाँ भनेको हाम्रो के हो? डिस्काउन्टको एमाउन्ट हो। अथवा हामीले यसरी पनि 10 रुपियाँ डिस्काउन्ट निकालेका थियौँ। यसरी हाम्रो ब्यालेन्स गर्दाखेरि 90 रुपियाँ आयो, बाँकी 10 रुपियाँ पुगेन। त्यो 10 रुपियाँ भनेको हाम्रो डिस्काउन्ट दिएको हो। डिस्काउन्ट दिइसकेपछि कति रुपियाँ बच्यो? 40 रुपियाँ बच्यो। टोटलमा चाहिँ 100 रुपिस हुनुपर्ने हो। 10 रुपियाँ डिस्काउन्ट दिएको हुनाले कति बच्यो? 90। यदि क्वेसन साइलेन्स छ, डिस्काउन्ट त भन्यो, तर त्यो डिस्काउन्ट चाहिँ एप्लिकेसनमा छ कि एलोटमेन्टमा छ कि फर्स्ट एन्ड फाइनल कलमा छ, क्वेसन त साइलेन्स छ। यस्तो साइलेन्स भएको अवस्थामा जहिले पनि त्यो डिस्काउन्ट अथवा प्रिमियम चाहिँ हाम्रो कुनमा हुन्छ? एलोटमेन्टमा हुन्छ। त्यसैले यहाँनिर के रहेछ? यहाँनिर after discount, after discount, after discount भनेको डिस्काउन्ट दिइसकेपछि आफ्टर डिस्काउन्ट आरएस 10 रुपिज, अथवा कम्पनीले 10 रुपियाँ डिस्काउन्ट दिइसकेपछि कति हुन पुग्यो? 40 हुन पुग्यो। तर डिस्काउन्ट नदिनुभन्दा अगाडि हामीले त्यो पत्ता लगाउनुपर्छ। फेरि डिस्काउन्ट नदिनुभन्दा अगाडि कति रहेछ? 50 रहेछ। र डिस्काउन्ट दिइसकेपछि कति बच्यो? 40 बच्यो। किन भन्दा टोटलमा चाहिँ 50 रुपियाँ थियो, 50 रुपियाँमा कम्पनीले 10 रुपियाँ डिस्काउन्ट दियो र कति बच्यो? 40 रुपियाँ बच्यो। यसको मतलब अब हाम्रो कम्पनीले एलोटमेन्टमा चाहिँ कति रुपियाँ प्राप्त गर्नेवाला छ भविष्यमा? 40 रुपियाँ मात्रै उसले प्राप्त गर्नेवाला छ। किन भन्दा प्राप्त गर्नुपर्ने खास त 50 रुपियाँ, तर 10 रुपियाँ डिस्काउन्ट दिएको हुनाले कति रुपियाँ? 40 रुपियाँ मात्रै कम्पनीले के गर्छ? प्राप्त गर्छ। र ब्याङ्कमा जाँदाखेरि पनि कति रुपियाँ जान्छ हाम्रो यहाँ? 40 रुपियाँ जान्छ है। अब हाम्रो टोटल सेयर क्यापिटल बराबर चाहिँ 50 रुपियाँ जाने भइहाल्यो र ब्याङ्कमा जाँदाखेरि कति? 40 रुपियाँ जान्छ। यसरी हाम्रो तिनवटा कन्डिसन हुने रहेछ। एउटा चाहिँ हाम्रो एट पार, सेकेन्डमा हाम्रो चाहिँ एट प्रिमियम होइन, प्रिमियम, र अन्तिममा हाम्रो एट डिस्काउन्ट। र अब हामीले चाहिँ यहाँनिर पारको बारेमा कुरा बुझिहाल्यौँ। प्रिमियम चाहिँ कुन बेला कम्पनीले चाहिँ प्रिमियममा चाहिँ सेयर बिक्री गर्छ त, यो पनि हामीले सामान्य जानकारी गरौँ। यदि कम्पनी चाहिँ होइन लगातार चाहिँ 3 वर्षसम्म चाहिँ नाफामा गएको छ होइन, र नाफामा गइसकेपछि लाभांश वितरण गरिरहेको छ भने त्यस्तो कम्पनीले सेयर चाहिँ प्रिमियममा बेच्न चाहन्छ, अझ बिक्री गर्ने उसको के हुन्छ? अधिकार हुन्छ। र अनि अर्को चाहिँ यहाँनिर डिस्काउन्टमा, डिस्काउन्ट भन्ने मतलब यदि कम्पनी चाहिँ घाटामा गइरहेछ, कम्पनीको सेयर बिक्री अब एडजस्टेड गर्नुपर्ने छ, मिलान गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा कम्पनीले डिस्काउन्टमा के गर्छ? सेयरको कारोबार गर्छ।